अनि किङले त्यो गैर मौखिक संचारको बारेमा पनि केही भनेका छन् नि, कति प्रतिशत हुन्छ रे?
त्यो त झनै अचम्म लाग्दो छ। हामी शब्दमा धेरै ध्यान दिन्छौँ, तर किङ भन्छन् झन्डै 93% सञ्चार त गैरमौखिक हुन्छ।
93%? साँच्चै?
हो। लगभग 55% त शरीरको भाषा, बडी ल्याङ्ग्वेजबाट रे। अनि 38% आवाजको टोन, लयबाट। शब्दको भूमिका त केवल 7% मात्रै।
बाफ्रे! भनेपछि कसैले के भनिरहेको छ भन्दा पनि कसरी भनिरहेको छ, उसको शरीरले के भन्दैछ, त्यो पो महत्त्वपूर्ण रहेछ।
एकदम। शब्दले ढाँट्न सक्छ, तर शरीर र आवाजको लयले साँचो कुरा बोलिरहेको हुन सक्छ।
त्यसो भए मान्छेहरूले किन निश्चित तरिकाले व्यवहार गर्छन् त? यसको पछाडि केही कारण हुन्छ होला नि?
किङले मुख्य दुईवटा प्रेरणा औँल्याएका छन्। एउटा त हामी सबै सुख खोज्छौँ र दुःखबाट बच्न चाहन्छौँ, यो आधारभूत प्लेजर पेन प्रिन्सिपल भयो।
अनि दोस्रो?
दोस्रो चाहिँ आफ्नो अहंकार, आफ्नो इगोलाई जोगाउने प्रवृत्ति। हामी सबै आफ्नो आत्मसम्मान, आफ्नो छवि बचाउन चाहन्छौँ।
यो अहंकार रक्षा गर्ने कुरा अलिक खोलौँ न, कसरी गर्छन् मान्छेले?
यसलाई रक्षात्मक संयन्त्र, डिफेन्स मेकानिजम्स भनिन्छ। हामी अन्जानमै पनि यस्तो गर्छौँ, जस्तो कि आफ्नो गल्ती भयो भने स्वीकार्नुको सट्टा उल्टै अरूलाई दोष लगाइदिने, प्रोजेक्सन भन्छन् यसलाई।
अरूलाई दोष दिने। अरू उदाहरण नि?
अर्को छ ऱ्यासनलाइजेसन, मतलब आफूले गरेको नराम्रो कामलाई पनि ठिक देखाउन अनेक तर्कपूर्ण बहाना बनाउने, मैले यसो गरेँ किनभने भनेर।
ए हो, बुझे, आफ्नो गल्ती छोप्ने तरिकाहरू। अब अलिकति शारीरिक भाषातिर जाउँ न। किङले पल एक्मेनको।